आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाई यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाई यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रम पोल्ट्री विशेषमा कुखुरालाई चाहिने पोषण, पौष्टिक तत्त्व र भिटामिनको कमीले हुने समस्या र समाधानका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पोषण भनेको जीवित शरीरमा आधारभूत एकाइ कोषहरूलाई अधिकतम कार्यक्षमतामा काम गर्नको लागि आवश्यक पर्ने र सम्पूर्ण बाहिरी तथा आन्तरिक तत्त्वहरूको परिपूर्ति गर्ने प्रक्रिया हो। आहारा खाएपछि शरीरका विभिन्न अङ्गहरूको संलग्नतामा पचाउने र सोस्ने कार्य हुन्छ। कुखुराको शरीरमा पानी, प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, खनिज, भिटामिन आदि वर्गका पोषण तत्त्वहरूको आवश्यकता पर्दछ। त्यसैले व्यावसायिक रूपमा कुखुरा पालन गर्दा सन्तुलित आहारा हुनु निकै जरुरी हुन्छ। भिटामिन कोइन्जाइमको रूपमा उपपाचनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। साथै शरीरको रक्षा गर्नमा सर्वश्रेष्ठ योगदान पुर्याउँदछ। अन्य पोषण तत्त्वहरू जस्तै पौष्टिक तत्त्वको कमीले कुखुरामा विभिन्न लक्षणहरू देखा पर्नका साथै उत्पादनमा पनि ह्रास आउने गर्दछ। कुखुराको पोषणमा क्याल्सियमको पनि मुख्य भूमिका रहेको हुन्छ। क्याल्सियम भनेको कुखुराले खाने दाना र उसको आफ्नै शरीरका हड्डीहरू हुन्। क्याल्सियमको कमी भएमा हड्डी कमजोर भई कुखुराको खुट्टा भाँचिने, जोर्नी ठूलो हुने गर्दछ। त्यस्तै अन्डाको बोक्रा मुख्यतया क्याल्सियम नामक खनिजले नै बनेको हुन्छ। चल्लाको दानामा क्याल्सियम 15% तथा फस्फोरस 0.5% नभएमा वा लेयर्समा 2.5% तथा 0.15% को अनुपातमा नभएमा अन्डाको बोक्रा कमजोर हुने लक्षण देखिने गर्दछ। यस्ता समस्याको रोकथामका लागि क्याल्केसेलेसेनई जस्ता औषधि खुवाउनु पर्दछ। कुखुरालाई जिउँदो प्रोटिन बैंक पनि भनिन्छ, तर कुखुरामा नै प्रोटिनको कमी भए चल्लाहरू कम बढ्ने हुन्छ। कुखुराको भुत्ला एकनासको हुँदैन। प्रोटिनको कमीले अन्डाको साइजमा पनि असर गर्दछ र अन्डा सानो हुने गर्दछ। यस्तो समस्याको रोकथामको लागि पानामिन एम्ब्लिप्लेक्स, प्रोटिन प्लस जस्ता औषधि खुवाउनु पर्दछ। भिटामिन ए को कमी भएमा कुखुरालाई हिँड्दा लडखडाउने र उभिँदा खुट्टा थरथर काम्ने हुन्छ। भिटामिन ए को कमीले भालेमा बाँझोपनको समस्या पनि देखा पर्न सक्दछ भने अन्डा उत्पादनमा पनि कमी आउँदछ। यसका साथै कुखुराको अन्डाको बोक्रा कमजोर हुने पनि गर्दछ। कुखुरामा परजीवीको जोखिम पनि बढी हुन जान्छ। यसका साथै कुखुराको आँखा र नाकबाट तरल पदार्थ बग्ने समस्या देखा पर्दछ र अन्धोपना पनि हुने सम्भावना उत्तिकै हुन्छ। भिटामिन ई को कमीले इन्सोफालोमालासिया हुन्छ। भिटामिन ई सेलेनियम्स कमीका कारण कुखुराहरू घाँटी टाउको बटार्ने गर्दछ। यस्तो लक्षण देखा परेमा कुखुराको अचानक मृत्यु हुने गर्दछ। भिटामिन ई सिलेनियमसका कमीले पेट र अन्य भागमा पनि पानी जम्ने गर्दछ भने कुखुराको शरीर सुनिने हुन्छ। कुखुरा उभिन नसक्ने हुनुका साथै हिँडडुलमा असन्तुलन आउने गर्दछ। यसका साथै यस्ता कुखुरा गोलो घेरामा घुम्ने र मस्तिष्क स्राव हुने गर्दछ। यस्ता रोगहरूको रोकथामका लागि सेलेसेनई अथवा इसेल जस्ता औषधि खुवाउनु उपयुक्त मानिन्छ।
कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुरालाई चाहिने पोषण, पौष्टिक तत्त्व र भिटामिनको कमीले हुने समस्या र समाधानका बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 0155 30200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।